नमस्कार दर्शकवृन्द, पछिल्लो समय एउटा प्रसङ्ग निकै नै भाइरल बनेको छ। केयर बाल गृहकी सञ्चालिका पुष्पा अधिकारी यति बेला भाइरल बन्नुभएको छ र उहाँका विषयमा विभिन्न किसिमका टिका टिप्पणीहरू भएका छन्, समाचारहरू छताछुल्ल पोखिएका छन्। तर यो घटनाको वास्तविकता के थियो त? पछिल्लो समय पुष्पा अधिकारीले आफ्ना कुराहरू राख्नै नपाएका कुराहरू पनि बाहिर आइरहेका छन् र एकतर्फी रूपमा मिडियाले मात्र पेलिरहेको छ भन्ने कुराहरू पनि आएसँगै कडा खबरको यो टिम उहाँको अफिसमा पुगेको छ र आज हामी उहाँका धेरैभन्दा धेरै उहाँलाई भन्न मन लागेका कुराहरू तपाईँमाझ प्रस्तुत गर्दैछौँ। भिडियो पुरा हेर्नुहोला। पुष्पा अधिकारी, यहाँलाई स्वागत छ।
नमस्ते सर, धेरै धेरै धन्यवाद। होइन, हिजो आउनु भएको भए त हजुरले चान्स पनि पाउनुहुन्थेन, किन भन्दाखेरि मेरो घर एकदमै अस्तव्यस्त थियो र अति नै तनावमा पनि एउटाले मात्रै क्वेसन गरेको होइन, एकचोटि इन्टरभ्यू दिँदाखेरि 15-20 जनालाई चाहिँ मैले क्वेसनको चाहिँ एन्सर दिन परिरहेको थियो होइन। र एकातिर मेरो घरमा छोरा फेन्ट भइरहेको थियो र छोरीहरू रुएर रुवाबासी गरिरहेको थियो। उनीहरू पत्रकार भन्ने बित्तिकै, क्यामेरा बोक्ने मान्छे भन्ने बित्तिकै डराउन थाले र उनीहरूलाई पनि मैले सम्हाल्न परिरहेको थियो। मेरो पनि त घर परिवारमा आमा हुनुहोला, म पनि त यसरी उसबाट धरतीबाट त जन्मिएको होइन, मान्छेबाट जन्मिएको र मेरो पनि त विभिन्न हुनुहुन्थ्यो होला। कतिजनाको फोन आइरहनु भएको थियो मलाई यस्तो भयो भनेपछि होइन, र उहाँहरूलाई पनि मैले सम्हालिरहनु परेको थियो भन्दाखेरि त म एकदमै स्ट्रेस थिएँ होइन। र आज अलिकति फ्रेस भएको छु र यहाँसम्म चाहिँ मैले आज कसैसँग पनि म इन्टरभ्यू दिन्न भनेर चाहिँ बसेको थिएँ होइन। र सरसँग चाहिँ मलाई अलिकति केही कुराहरू, एउटा मात्रै मिडियासँग चाहिँ मलाई केही कुरा पोख्न मन लागेको कारणले गर्दाखेरि चाहिँ मैले आज इन्टरभ्यूमा बसेको छु।
जस्तो पुष्पा म्याम, जस्तो यो केयर बाल गृह जुन चलाइराख्नु भएको छ र यसमा धेरै बालबच्चाहरू पनि आश्रित छन्।
हजुर हजुर
जस्तो यो पछिल्लो समय एकजना बच्चाको केसलाई लिएर यो किसिमको हङ्गामा मचिराखेको छ, यसको एकदमै फ्याक्ट वास्तविकता के थियो हामी तपाईँबाट बुझ्न चाहन्छौँ।
हजुर। मैले यो बच्चालाई भाइरल बनाउन पनि खोजे होइन, म भाइरल पनि हुन खोजेको होइन। पैसा कमाउने धेरैजना साथीभाइहरूले चाहिँ भनिरहनु भएको छ पैसाको खेती गरेको थियो, प्लिज म सहज हुँदै होइन त्यो, किन भन्दा एउटा एकदमै पीडामा परेको, म माइती नेपालमा पनि काम गरेको हुनाले होइन, र जहिले पनि घरेलु हिंसामा परेका महिलाहरूलाई चाहिँ मेरो उद्धार गर्ने बानी छ र कसैको पनि समस्या देख्दाखेरि चाहिँ नसहने बानी छ। त्यो कारणले त्यो महिला पनि त यस्तो उद्धार गर्न पाएँ भने मैले के हुन्छ कि उहाँको बच्चाले यहाँनिर पाउँछ र महिलालाई पनि उद्धार जस्तो हुन्छ होइन, ऊ पनि एउटा सेफ भएर चाहिँ घर फेरि पहिलेकै उसमा चाहिँ फर्किन सक्छ भनेर चाहिँ मैले त्यो गर्नेले गरेको। तर एउटा
भएको घटना के थियो, कसरी सुरुवात भयो यो हङ्गामा?
सुरुवात कसरी भयो भने एकजना म्याडम, मलाई चाहिँ फेरि छोरी मान्छेको चाहिँ अति नै रहर होइन, मेरो बाबु मात्रै एउटा र 15 जना छोरीहरू। अब यो छोरीहरू अलिकति हुर्किसकेको छ, मलाई चाहिँ सानो बेबीको चाहिँ रहर। अनि मैले एक दुईजनासँग चाहिँ मैले भनिरहेको थिएँ कोही त्यस्तो एडप्ट गर्ने खालको त्यस्तो हिसाबको बच्चा छ भने मलाई भनिदिनु होला भनेर भनेको थिएँ। त्यस्तै क्रममा एकजना सरले चाहिँ उहाँ एकजना म्याडमलाई चाहिँ भनिदिनु भएछ, हाम्रो उहाँले चाहिँ उहाँलाई सेयर गर्नुभएको रहेछ होइन, यस्तो यस्तो हाम्रो विदेशबाट आएको बहिनीको चाहिँ बच्चा हुँदैछ, अब के गर्ने होला, यहाँ राख्न मिल्दैन, अब के भन्नुभएको थियो होइन। र
जस्तो यहाँनिर अलिकति जस्तो उहाँको चाहिँ भनौँ न सिधा भाषामा उहाँ चाहिँ नाजायज सन्तान।
हजुर, नाजायज सन्तान र घर परिवारमा चाहिँ कसैलाई पनि थाहा नभएको र विदेशबाट रिटर्न आउनुभयो र घर परिवारसँग पनि सम्पर्क नभएर यहाँ चाहिँ एउटा संस्थामा चाहिँ उहाँ बस्दै आउनुभएको महिला होइन। अनि त्यस्तो भएपछि उहाँको बच्चा जन्मिएछ। बच्चा जन्मिएपछि म्याडमले चाहिँ मैले भनिरहेको थिएँ, अनि उहाँ सरले चाहिँ उहाँ भनिदिनु भएछ हाम्रो केयर बालगृहको म्यामलाई पनि एउटा बच्चा चाहिँ एकदम राख्न मन लागेको छ अरे भन्दाखेरि अब त्यस्तै केस। अनि मैले सोधेँ उहाँलाई कस्तो कस्तो केस हो के हो भन्दाखेरि त यस्तो यस्तो भन्यो, झन् त्यस्तो मान्छेलाई उद्धार गर्न पाउँदा झनै राम्रो, सानो बच्चा छ भनेपछि झन् खुसी भएँ। ल ठिकै छ म लिन्छु नि त भनेर मैले ल्याएँ। ल्याउने क्रममा अब हामीसँग कागजपत्र डकुमेन्ट केही पनि थिएन र मैले के सोचेँ भने अब आमाले छोडेको भन्दा यहाँ कतिपय नानीहरूलाई जसलाई मैले राखिरहेको छु त्यो नानीहरू चाहिँ आमाले छोडेका बच्चाहरू पनि छन्। आमाले छोडेको बच्चामा चाहिँ अलिकति दिमागमा धेरै नै असर छ उनीहरूको, बेला बेलामा त्यो कुराहरू मलाई घचघचाइरहेको हुन्छ र बच्चालाई चाहिँ भेटेर ल्याएको भन्दाखेरि चाहिँ दिमागमा अलिकति अर्कै असर पर्छ कि भनेर मैले एउटा भेटेको स्टाइल गर्न खोजेको।
हजुर,
तर यो भिडियो यति धेरै भाइरल हुन्छ भनेर सोचेको पनि थिइनँ।
जस्तो यो लिक कहाँबाट भयो, कसरी भयो, किन भयो होला?
त्यो लिक कसरी भयो भने त्यो फोटो मेरो आफ्नो आफन्तले चाहिँ मैले घरमा सेयर गरेँ, मैले आज यसरी बच्चा ल्याउँदैछु भन्दाखेरि यसले कहाँ कहाँको बच्चा कस्तो कस्तो बच्चा उठाएर ल्याउँछ, ज्याप्पा त्यहीबाट ल्याउँछ भनेर चाहिँ भन्नुभयो। र मैले होइन बच्चा राम्रो छ अरे भनेर उहाँहरूलाई फोटो देखाएँ। फोटो देखाएपछि उनीहरूलाई पनि मन पर्यो। मन परेपछि चाहिँ उनीहरूले फेसबुकमा चाहिँ पोस्ट गरेछ, केयर बालगृहको पुष्पा अधिकारीको कान्छी सन्तान चाहिँ ऊ छ, बधाई छ भनेर चाहिँ पोस्ट गर्दैछ।
हजुर।
अहिले त फेसबुकले नै जे गर्न गरेको छ।
कार्टुनमा हालेको अवस्था थियो।
अनि त्यसपछि त यसरी बाटोमा भेट आयो भनेर चाहिँ यिनीहरूले पोस्ट गर्दैछ। मैले चाहिँ यसरी चाहिँ लिएर आएँ भनेर भने। भनेपछि त्यो भिडियो फोटो त एकैछिनमा भाइरल भइहाल्यो है। अनि त्यसपछि अब त्यो गर्दाखेरि मिडियाहरू पनि आउन थाल्नुभयो। मैले प्रहरीलाई पनि खबर गरेँ, प्रहरी आउनुभयो होइन। अनि अब त्यो मैले त्यो माइनर लिएको थिएँ, तर केस अगाडि धेरै नै भयो। तर महिलालाई मैले एकदमै अहिलेसम्म पनि मैले नाम लिइरहेको छैन उहाँको होइन। उहाँले मलाई जेसुकै सोच्नुहोस्, गलत सोच्नुहोस्, सही सोच्नुहोस्, तर आजसम्म पनि मैले कुनै पनि भिडियोमा उहाँको नाम मैले भनेको छैन, सिर्फ कास्ट मात्रै लामा मात्रै भनेको छु होइन।
हजुर।
म कुनै पनि आइमाईलाई म उजागर गरेर चाहिँ समाजमा चाहिँ उसलाई घृणा गर्न चाहिँ चाहदिनँ होइन। एउटा पीडाले त्यसै पनि उहाँ अस्तव्यस्त हुनुहुन्छ, झन् समाजमा ल्याएर म उहाँलाई चाहिँ घृणित बनाउन चाहदिनँ। र हाम्रो सामाजिक सञ्जालमा अति नै फेसबुके न्यायाधीश हुनुहुन्छ, अञ्चलाधीश हुनुहुन्छ र हाम्रो पत्रकार साथीहरू नै हुनुहुन्छ होइन। र उहाँहरूले न्याय दिने पनि होइन हामीलाई होइन। कानुन छ, कानुनको बाटोमा हामी गइसकेछौँ र प्रहरी समक्ष पुगेर हामी आफ्नो आफ्नो जे होस् कागजपत्र गरिरहेछ। फेसबुकले निर्णय गर्ने होइन र व्यक्तिले गर्ने होइन, हाम्रो कानुन छ। ठिक छ, यदि म हत्यारा हो भने, म बेचबिखनमा परेको हो भने, यदि पैसाको लागि गरेको हो भने होइन, र मेरो अनुसन्धान गरेर प्रहरीले मलाई जेल लानुहुन्छ। मैले भने यदि म मेरो मोबाइलमा उहाँहरूले चाहिँ हरेक ऊ निकालेर के भन्छ कल डिटेल निकालेर यदि पैसाको कारोबार यदि नराम्रो मैले कसैसँग लेनदेनको कुरा गरेछ भने म 10 वर्ष के 20 वर्ष म जन्म कैद पनि गर्न तयारी छु, यदि मैले त्यो उद्देश्यले गरेको हो भने। मैले त्यो उद्देश्यले किन गरेको छैन भन्दा एउटा बच्चाले शरण पाउँछ होइन, राम्रो हुन्छ उसलाई पनि। अब ऊ एकदमै पीडामा रहेछ, आमा पनि अलिकति फुको जीव हुन्छ भन्ने चाहिँ मैले त्यो गरेको। र
जस्तो पैसाको कुराहरू पनि भिडियोमा उठ्यो, जस्तो त्यो पैसा अथवा मिडियाकर्मी जति पनि साथीहरूले पैसाको कुरालाई उठाउनु भएको थियो, केही अभियन्ता साथीहरू पनि भिडियोमा एकदमै आक्रोशित हिसाबले प्रस्तुत पनि हुनुभएको थियो।
हजुर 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 हजुर
जस्तो पछिल्लो समय जस्तो भाग्य न्यौपानेजी, त्यस्तै गरेर शिशिर भण्डारीजी ले जुन एउटा भिडियो बनाउनु भएको थियो, उहाँले पैसाका कुराहरू गर्नुभएको थियो, तपाईँले उहाँहरूलाई बोलाएर आउनु भएको हो कि उहाँहरू खोज्दै आउनु भएको हो?
हजुर। कतिपय त मैले खबर गरेँ होइन, मैले यसरी बच्चा ल्याएको छु भनेर, भेटेको छु भनेर भने होइन। त्यसपछि त कतिपय त प्रायः जस्तो त अब एउटाले भिडियो निकाल्ने बित्तिकै ल अब यहाँ त सबै भाइरल, आफ्नो आफ्नो उसलाई चाहिँ भाइरल बनाउनु छ होइन। त्यो कारणले उहाँहरू चाहिँ मैले बोलाउन यहाँ थेग्नै नसक्ने भयो, त्यसरी चाहिँ आउनुभयो।
जस्तो भाग्य न्यौपानेजी र शिशिर भण्डारीलाई तपाईँले बोलाएर आउनुभयो उहाँहरू?
भाग्य न्यौपानेलाई मैले खबर गरेँ। शिशिर सरलाई चाहिँ मैले होइन कि क्या हो, होइन शिशिर सरलाई होइन, उहाँसँग मेरो कन्ट्याक्टै थिएन यही केसदेखि मात्रै होइन। उहाँलाई चाहिँ मैले धेरै खोजिरहेको थियो, धेरैजना मेरो पनि त सहयोगी मनहरू हुनुहुन्छ देश विदेशमा। पुष्पा दिदी तपाईँलाई यति धेरै गाह्रो भयो, अब हामी चाहिँ तपाईँ एकचोटि शिशिर सरलाई फोन गर्नु न भनेर चाहिँ धेरैजनाले भन्नुहुन्थ्यो। तर मैले उहाँसँग चाहिँ कन्ट्याक्ट गरिरहेको थिइनँ र धेरै सोर्स फोर्स पनि लाउनु भएको थियो कि शिशिर भण्डारीलाई चाहिँ केयर बालगृहमा लान पाएदेखि अलिकति डोनेसन आयो भने पनि यहाँको बच्चालाई चाहिँ अलिक राम्रो हुन्थ्यो, पुष्पा दिदीले चाहिँ राम्रो म्यानेज गर्न पाउनुहुन्थ्यो भनेर धेरैजनाले चाहिँ भनिरहनु भएको थियो। तर यही केसमा चाहिँ उहाँ आउनु भएको।
जस्तो पैसा 10,000 सहयोग गरेँ भनेर आएको थियो तपाईँसँग, तपाईँको बेडरुमसम्म पुगेर त्यो पैसा फिर्ता मागिएका भिडियोहरू पनि थिए।
हजुर, म यो कुरामा चाहिँ एकदमै घोर भर्त्सना गरिरहेको छु। किन भन्दाखेरि किन मैले आराम गर्न नपाउने, म नओर्लेको भए मैले किन हत्या गरेको थिएँ र म के अरे म लुकेर बस्छु। कतिजनाले चाहिँ भनिरहनु भएको छ पुष्पा अधिकारी चाहिँ प्रहरीको खोरमा। म त्यहाँ सिर्फ 1 घन्टा 2 घन्टा प्रहरीकोमा गएको छु, तर त्यही पनि म आफै गएको, प्रहरीले मलाई लगेको पनि होइन, बच्चालाई चाहिँ जिम्मा लाउन चाहिँ म लगेको। र अर्को कुरा, हाम्रो भाग्य सरलाई मैले पैसा मागेको थिइनँ, उहाँले मलाई, मैले कसैसँग पैसै मागेको छैन। मैले यति मात्रै भनेको छु कि यो बच्चालाई चाहिँ सबैले आशीर्वाद दिनु होला मात्रै भनेको छु र उहाँहरू आफैले दिनुभयो, आफै किन त्यसरी लिनुभयो पनि ठिक छ, तर मलाई तल बोलाउनु पर्छ नि त होइन। इन्टरभ्यू म सुतिरहेको मान्छेलाई पुरा घर घेरेको जस्तो गरेर मेरो बेडरुममा गएर तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ र त्यो राम्रो तरिका होइन। म एकदमै नराम्रो मान्छु र इन्टरभ्यू लिने तरिका पनि यो तरिका होइन। सोफामा मलाई पुरा ठेलेर चाहिँ म उता उता सरिरहेको छु, उहाँहरू चाहिँ मलाई किन मैले चाहिँ के गरिरहेको थिएँ र होइन? यहाँ कत्रा कत्रा देशमा मान्छे मारिरहेछ, एसिड खनाएको छ, खोइ कसलाई के गर्नु भएको छ? मिडिया साथीहरू मैले धेरै देखेको छु, तर उहाँहरूले कसलाई कसलाई चाहिँ न्याय दिलाउनु भयो? अहिलेसम्म निर्मला हत्याकाण्डको फैसला हुन सकेको छैन। त्यस्तो त्यस्तो मान्छेलाई किन गर्नुहुन्न? र एउटा बच्चा र महिलालाई उद्धार गर्ने हिसाबले मैले गर्दाखेरि चाहिँ मलाई यति धेरै भाइरल बनाएर मेरो चरित्र हत्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
जस्तो पैसामै केन्द्रित भनौँ, उहाँहरूले आएर आफै आफू खुसी पैसा दिएर जानुभयो।
र हजुर म के भन्छु भने मसँग इन्टरभ्यू लिनु आउनु भएको भने मेरो क्वेसन सोध्न पर्यो। यदि उहाँ मात्रै भाइरल आउनु भएको भए किन उहाँले क्यामेरा बोकेर आउनुहुन्छ र मलाई बोल्ने चान्स नदिएर आफै बोले बोलेर चाहिँ जानुहुन्छ? त्यस्तो भने त गेट अगाडि बसेर फोटो खिचेर जाँदा त भइहाल्थ्यो नि त। यदि मसँग भिडियो लिन आउनुहुन्छ भने मलाई पनि त बोल्ने चान्स दिनुपर्छ। र मलाई के भन्दै हुनुहुन्छ भने धेरै साथीहरू मेरो फेसबुकमा चाहिँ बच्चाहरूको हरेक एक्टिभिटी हेरिरहनु भएको छ र बच्चा हेर्दा पनि थाहा हुन्छ पुष्पा अधिकारीले चाहिँ यातनामा राखेको छ कि र बच्चाहरूलाई सबै बनाएर राखेको छ भन्ने कुरा धेरैजनाले आवाज उठाइदिनु होला। जसले जसले हेरिरहनु भएको छ, फेसबुकमा जोडिनु भएको छ, उहाँले चाहिँ भाग्य सरले मलाई, हजुरहरूले पनि त्यो भिडियो हेरिदिनु होला। भाग्य सरले चाहिँ मलाई तपाईँले चाहिँ बच्चालाई यातना दिएर राख्नु भएको छ अरे भने कुन एङ्गलले चाहिँ उहाँले यातना दिनुभयो? आज उहाँले 10,000 बोकेर आयो भन्दैमा सम्पूर्ण कुरा त त्यति धेरै उ गर्न पाइँदैन नि त।
पुष्पा म्याम, मैले अलिकति तपाईँलाई के केन्द्रित गर्न चाहेँ भने पैसाको लेनदेनकै कुरामा अलिकति बढी फोकस गर्न खोजेँ।
हजुर हजुर
त्यसैले हिजो एक किसिमले भिडियोलाई भाइरल बनाउने काम पनि भएको छ।
हजुर
जस्तो उहाँहरू आएर आफैले अफिसियली सहयोग रजिस्ट्रेट गरेर जानुभएको हो,
हजुर हो, सबैले देखिरहनु भएको छ होइन, भिडियोमै निकाल्नु भएको छ। तपाईँलाई चाहिँ यो बच्चालाई दुध किन्न भनेर दिनुभएको, मैले कसैसँग पैसै मागेको छैन, कसैले दिनुभएको छ मैले नकारेको पनि छुइनँ, कसैले मैले दिनुभएको छैन उहाँहरूलाई मैले जबरजस्ती माग्दा पनि माग्दिनँ म।
त्यो माग मतलब त्यो अफिसियल्ली तपाईँहरूले रेकर्डको रूपमा नै राख्नु भएको हुन्छ होइन?
छ छ छ मैले लेखेर राखेको छु।
नेपालको कुनै पनि निकायहरू आयो भने अफिसियल्ली उहाँहरूले त्यो हेर्न सक्नुहुन्छ।
छ, तर मैले अस्ति ल्याएको चाहिँ मेरो मैले चाहिँ अलिकति व्यस्त भएकोले त्यो भदैनीले चाहिँ एकमुष्ट एकमुष्ट चाहिँ लेखिदिएछ, प्रत्येक व्यक्तिको चाहिँ नाम लेखेन छ, जस्तै फल्ना गते गते चाहिँ डेट लेखेछ, डेटमा चाहिँ यति डिपोजिट भयो। तर उहाँहरूले चाहिँ त्यो टोटल अमाउन्ट जस्तै 1 लाख लेख्यो होइन, अनि 1 लाखलाई पनि जोडेर अनि तल अरू पैसा हुन्छ नि त्यो 1 लाख पनि जोडेको छ, माथिको अमाउन्ट पनि जोडेको छ, गरेर 5,90,000 कि 95,000 पुर्याइदिनु भएको छ उहाँहरूले चाहिँ होइन। त्यो के के गरेर अब त्यो सानो केटाकेटीलाई मैले लेख्न लाएको थिएँ, म भ्याइरहेको थिइनँ होइन, गेस्टहरू पनि आइरहनु भएको थियो, उहाँहरूलाई पनि मैले स्वागत सम्मान गर्न परिरहेको थियो र पूजामा थिएँ होइन, र म कपी पूजामा बसेको छु र कपी र कलम लिएर बस्ने कुरा त मेरो आएन होइन। र त्यो एकजना नानीलाई मैले जिम्मा लगाएको थिएँ, उसले चाहिँ टोटलमा चाहिँ जोडेर चाहिँ लेखेर राखिदिएको छ। र धेरैजनालाई मैले आइएमई मार्फत, ई सेवा मार्फत क्यास लिएर लिन आउनु भएको छ, जसले लिएर लिन आउनु भएको छ त्यो मान्छेलाई पनि गरिसकेको छु, मैले पैसा रिटर्न गरिरहेको छु। सर म अर्को कुरा के पनि भन्न चाहन्छु भने स्वयं म हत्यारा नै थिएँ, ल ठिक छ होइन, बच्चाको म बेचबिखन केसमै म चाहिँ संलग्न होइन होइन, बच्चाको हत्या गर्न चाहिँ मैले यसो गरेँ या बच्चालाई बेचबिखन मैले गर्नलाई चाहिँ मैले यो काम गरेँ भन्ने म नै छु भने म दोषी छु भन्दा भन्दै पनि मेरो यहाँ भएको छोरीहरूलाई टर्चर दिने कुरा आउँदैन, आउँछ।
हत्याराको त प्रसङ्गै भएन नि होइन?
एउटा वरिष्ठ कलाकार भनेर उहाँ ए कलाकार पत्रकार भनेर चाहिँ नाम चिनिने भाग्य न्यौपाने जस्तो ठुलो यत्रो पत्रकार देश विदेशमा चाहिँ चिनिने मान्छेले बच्चालाई चाहिँ गएर तेरो आमा चाहिँ के अरे फ्रड हो, तेरो आमाले तँलाई 50,000मा तँलाई बेच्छ, तैँले चाहिँ तिमीलाई चाहिँ गलत काममा लगाउँछ, त्यो कहिले पनि त्यस्तो वर्ड बच्चालाई नभन्नु। मलाई आएर जे भन्नु म सहन सक्छु, बर्दाश्त गर्न सक्छु, तर बच्चालाई चाहिँ त्यो भन्ने होइन। बच्चाको एउटा भिडियो पनि आएको छ, हजुरहरूले हेर्नु होला। तपाईँहरूको डोनेसन हामीलाई चाहिँदैन भनेर कसले कसले मास्क ल्याएको थियो, त्यो पुरानो मास्कहरू पनि उनीहरूले जुन युज गरिरहेको थियो, यो डोनेसन आएको भनेपछि उनीहरूको दिमागमा चाहिँ त्यति असर पर्यो, चाउचाउ बिस्कुट सबै निकालेर फाल्दैछ बच्चाहरूले। तपाईँहरूको डोनेसन हामीलाई चाहिएन, तपाईँहरू सुरुमा हाम्रो ममाले पैसा मागिसकेको थियो र तर सिकाएर बोलेको नभन्नु होला, किनभने म दिनभरि म कसैसँग म कुरा गर्न पाएको छैन र बच्चाहरूले चाहिँ आफैले कुन मिडियाले लिनुभयो थाहा छैन, मैले एकैचोटि चाहिँ भिडियो हेर्दा चाहिँ मैले हेरिरहेको छु होइन। र बच्चाहरूले चाउचाउ बिस्कुट पनि लानुहोस्, तपाईँहरूको हामीलाई केही पनि चाहिँदैन, डोनेसन दिने बेलामा चाहिँ तपाईँहरू दिने, आज चाहिँ यसरी मागेर आउने भनेर चाहिँ उनीहरूले बोलेका रहेछ, मैले पछि चाहिँ देखेँ। र सबैजनालाई चाहिँ म के भन्छु भने के एउटा यो सही हो, एउटा बेडरुममा गएर इन्टरभ्यू यत्र धेरै 10-15 जना गएर चाहिँ क्यामेरा तेर्साउने, सुतेर म सुतिरहेको मान्छे आउनुभयो भनेपछि उठेर चाहिँ म सोफामा आएर बसेको छु। हजुरहरूले हेर्नु पनि भएको छ त्यो भिडियो होइन। र म सोफामा आएर बसेँ। सोफामा आएर बस्दा पनि उता धेरै ठाउँ हुँदाहुँदै पनि मलाई चेप्टाएर मलाई कति धेरै अड फिल भइरहेको थियो। एउटा जे भए पनि मेरो हस्बेन्ड त होइन नि त उहाँ त हो त, तर लाग्छ कि एकदम गर्लफ्रेन्ड हस्बेन्ड वाइफ बसेको जस्तो गरेर चाहिँ त्यसरी चाहिँ आएर चाहिँ उ गरिरहनु भएको छ। मलाई कति धेरै अड भयो होइन। तर पनि म एकदमै हिजो बोल्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि मैले केही पनि भन्न सकिरहेको थिइनँ।
जस्तो अब कानुनी हिसाबले कसरी अगाडि बढिराख्नु भएको छ?
कानुनी हिसाबले अब प्रहरीहरूले अनुसन्धान गरिरहनु भएको छ होइन, र युट्युबरहरूले चाहिँ अनुसन्धान गर्ने पनि होइन, हो त होइन, कानुनीले गरिरहनु भएको छ। तर यहाँ त कतिपयले चाहिँ पुष्पाले पैसा दिएर, मलाई यहाँ बच्चा पाल्न त कति धेरै गाह्रो छ भने म यसरी घुस खुवाउने मसँग त्यति धेरै प्रशस्त पैसा छैन। यदि म दोषी हो भने मैले कारबाहीमा जान्छु, प्रोसेसमा जान्छु, होइन भने म कसैलाई पनि पैसा दिएर ए फल्ना मिलाइदेऊ फल्ना गरिदेऊ भनेर यहाँ कत्रा कत्रा मान्छे मारेर बसेको छ नि त होइन, कत्रा कत्रा बच्चा बेचबिखन गरेर बसेको छ नि त, खोइ तिनीहरूलाई के केस भइरहेछ त?
जस्तो कि अब यसमा तपाईँले के कुरा चाहिँ भन्न मिलेन भने यदि कानुनले यदि तपाईँलाई दोषी ठहर गर्यो भने अरू उदाहरणले पनि थामेन म्याम होइन।
हजुर हजुर
जस्तो अब तपाईँलाई एकदमै मिडियामा भन्नै पर्ने कुरा जुन आजसम्म तपाईँले भन्नै पाउनु भएको छैन ती धारणाहरू राखिदिनुहोस्।
हजुर। आजभन्दा एक वर्ष अगाडि कतिपय विदेशबाट पनि हेरिरहनु भएको होला मेरो यो भिडियो होइन, र उहाँहरूले पनि एकदमै भनिदिनु होला, कमेन्टमा गएर चाहिँ भनिदिनु होला, विदेशबाट धेरैजनाले पुष्पा दिदीलाई चाहिँ अति गाह्रो भयो, यहाँको बच्चालाई गाह्रो भयो, प्लिज पत्रकारहरू गइदेऊ, प्लिज पत्रकारहरू चाहिँ त्यहाँ गइदेऊ भन्दाखेरि कसैको चाहिँ आगमन थिएन होइन, त्यो आगमनले भाइरल हुने थिएन। तर एउटा बच्चाको केसमा चाहिँ यहाँ सबै आफ्नो आफ्नो भ्युज बढाउनको लागि यसरी चाहिँ जसरी आउनुभयो, जसरी मलाई दुःख परेको बेलामा को को आउनुभयो त मलाई भन्नुहोस् तपाईँले, कुन कुन पत्रकारहरू यहाँ आउनु भएको छ र कतिजनाले गइदिनु गइदिनु गइदिनु। भाग्य नेउपानेलाई पनि हाम्रो अमेरिकादेखि हाम्रो राम के दाई हो, उहाँले 1 लाख रुपियाँ 5 महिना अगाडि पठाउनु भएको रहेछ। तर अस्ति भर्खर आएर त्यो 1 लाख रुपियाँ यही केयर बालगृहमा दिनु भनेको पैसा पनि 50,000 अर्को बालगृहमा लगेर दिएर अनि यहाँ चामल सामान किनेर 20,000 मलाई नगद ल्याएर दिनुभयो 5 महिनापछि। तर डोनेसन गर्ने मान्छेले उहाँलाई चाहिँ धेरै टर्चर गरेपछि पुष्पा दिदीलाई कति धेरै गाह्रो भएको छ भनेपछि।
जस्तो स्पेसल्ली केयर बाल गृहका लागि अमेरिकाबाट पठाइएको डोनेसनको 1 लाख रुपियाँ रकम मध्येको 50,000 रुपियाँ अन्त दिएर तपाईँलाई 20,000 मात्रै दिनुभयो भाग्यजीले
हजुर हजुर हजुर। होइन, 50,000 बराबरको चाहिँ के जम्मा 50,000 20,000 चाहिँ मलाई नगद दिनुभयो होइन।
दिनुभयो।
त्यही पनि उहाँलाई मैले मेरो 3-4 महिना भइसकेको थियो बत्तीको पैसा तिर्न नपाएको, उहाँलाई रिक्वेस्ट गरेँ मैले होइन, मलाई अलिअलि क्यास ल्याइदिनु, बच्चाहरूलाई पनि तरकारी सरकारी खान पर्छ भन्दाखेरि 20,000 क्यास ल्याइदिनु भयो, 30,000 बराबरको चाहिँ सामान ल्याइदिनु भयो। पछि मलाई उहाँ सहयोगी हातले चाहिँ मलाई फोन गर्नुभयो, भाग्यजीले सामान ल्याउनु भएपछि चाहिँ मलाई फोटो खिचेर पठाउनु होला भने, अनि मैले उहाँलाई 1 लाख रुपियाँ पठाएको थिएँ, किन उहाँले चाहिँ 50,000को मात्रै तपाईँलाई चाहिँ सामान व्यवस्थापन गर्नुभयो भनेर त्यो कुरा पनि भन्नुभयो। त्यसपछि छोडिदिनु सर, अब त्यता पनि
के जस्तो अब यो कुरालाई तपाईँले कसरी लिनुभयो अहिले आएर?
मैले माइनर लिएँ, त्यसलाई मैले उ गरिनँ, किनभने त्यस्तै भएको भए म विरोध गर्न जाने थिएँ। त्यो पनि अर्फनेज नै हो, मेरै छोराछोरी हो होइन, र तिनीहरू पनि भोका नाङ्गा थिए होला, बाँडेर खाउँ नहुनेले हुने। मलाई एकैचोटि 1 लाख रुपियाँको आवश्यकता थिएन होइन, र मैले त्यो विरोध गरिनँ। यदि मलाई आवश्यकता भएको भए त म विरोध गर्थेँ होला र अब सहयोगी हातलाई पनि भन्थेँ होला, तर मैले विरोध किन गरिनँ भने त्यहाँ पनि मेरै अनाथै जस्तो बच्चाहरू छन्, यहाँ पनि यस्तै बच्चा छ, मिलेर खाउँ बाँडेर खाउँ भनेर मैले उहाँहरूलाई केही आजसम्म पनि मैले केही भनिनँ। र आजभन्दा 1 वर्ष अगाडि त्यही भाग्य सरलाई मैले 10 चोटि फोन गरेँ होला, तर उहाँले मलाई केसम्म पनि भन्नुभएको छ भने त्यस्तो ठाउँमा त हामी आउने होइन, म त दुखी पीडितमा जाने भनेर भन्नुभयो। तर मैले त्यतिखेर उहाँलाई के भने भने सर, के बाटोमा थाल थाप्ने मान्छे मात्रै दुखी हुन्छ र बाटोमा रुएर बस्ने मान्छे मात्रै दुखी हुन्छ र एकचोटि आएर तपाईँसँग मैले डोनेसन मागेको छुइनँ, प्लिज एउटा भिडियो त बनाइदिनु भनेर मैले यो कुरा भनेको छु। तर उहाँलाई याद छ कि छैन, र मलाई दसैँपछि आउँछु भन्नुभयो, त्यसपछि उहाँले फोनै मैले रिसिभ गर्नु भएन होइन। र अहिले चाहिँ आएर तपाईँको यो फर्स्ट इन्टु लास्ट रे, तपाईँले मलाई यसरी मिडियालाई चाहिँ धोका दिनुभयो अरे, के अरे तपाईँको घरमा चाहिँ म खुट्टा टेक्दिनँ भनेर चाहिँ जानुभएको छ। ठिक छ, नटेक्नु, नटेके पनि एउटा यति 15 जना बच्चालाई पाल्ने हिम्मत चाहिँ मजाले छ कि, बुझ्नु भएन। चाहे मैले बनी गरेर होस्, जनको मजदुर गरेर होस्, मैले जुन एममा चाहिँ म आएको छु। र हाम्रो हिजो पुण्य गौतमजी बच्चालाई चाहिँ रेस्क्यु गर्न आउनुभयो, 15 जना बच्चालाई चाहिँ 15वटा पत्रकारले एउटा एउटा लाने रे, ठिक छ, कसरी लानुहुन्छ हेर्छु म पनि होइन। र मैले के चाहिँ बच्चालाई अपहरण गरेको छुइनँ, मैले बेचबिखन गरेको छुइनँ, बच्चालाई राम्रो संस्कारी बनाएर राखेको छु। जो पनि यो बालगृहमा आइसक्नु भएको छ उहाँले कृपया बोलिदिनु होला होइन। र मैले कस्तो संस्कारी बनाएको छु कि छैन कि यातना दिएको छु कि, र मिडिया भयो भन्दैमा उहाँहरू मेरो कोही पनि बोल्ने मान्छे छैन होइन, म एक्लै सिङ्गल छु, तर जायजमा मलाई सबैले साथ सपोर्ट चाहिँ दिनुहुन्छ होला। र म गलत गरेको छु, मैले एउटै कुरामा गलत गरेको छु, हरेकचोटि म सरी पनि भनिरहेको छु होइन। र आइन्दा आजबाट चाहिँ यस्तो कार्यहरू चाहिँ दोहोरिँदैन। समाजमा मैले धेरै राम्रा कामहरू पनि गरेको छु नि त होइन, त्यो राम्रो कामलाई खोइ त मूल्याङ्कन गर्यो। आज एउटा कामले गर्दाखेरि चाहिँ मलाई दुनियाँ गाली बेइज्जती गरिरहनु भएको छ। म पनि एउटा नेपाली आमाको छोरी हो होइन, र कुनै दिन उहाँहरूलाई पनि म एउटा मान्छेले फालेको काठ त काम लाग्छ भने म त मान्छे हो नि त, मैले पैसाले डोनेसन गर्न सक्दिनँ होला, तर मुखले त मेरो पनि त कतै केही त होला नि त होइन। र कतिपय मेरा दिदीबहिनीहरू महिलाले महिलाको कुरा बुझ्छ होला भनेको त मेरो दिदीबहिनीहरू चाहिँ मलाई कालो मोसो दल्न आउनुभयो। मलाई छर छिमेकले मलाई सबैले भनिरहनु भएको छ कि रोडमा बसेर चाहिँ आन्दोलन गरिरहनु भएको छ होइन। यस्तो अवस्थामा सबैले चाहिँ साथ सपोर्ट दिने बेलामा अहिले उहाँहरूको एकदमै टर्चरले गर्दा म मेरो फेस पनि हेर्नु यस्तो भइसकेको छु। यदि म आत्महत्या गरेर म सुसाइड गर्न बाध्य भएँ भने यसको जवाबदेही चाहिँ सबैभन्दा पहिले म मिडियालाई चाहिँ दिन्छु। मैले यति चाहिँ भनिदिएको छु।
जस्तो त्यस्तो नेगेटिभतिर पनि नजाउँ म्याम। जस्तो अनि अब तपाईँमाथि लागेका यी आरोपहरूका कुराहरू भए, तपाईँलाई मिडियासँग पटक्कै चित्त नबुझेको कुरा के बोल्नै नदिएको अवस्था थियो सुरुदेखि नै?
हजुर, मलाई एउटाले मात्रै होइन होइन, के अरे सबैलाई म भन्दिनँ, धेरैजनाले मेरो पनि त प्रत्युत्तर त राख्न दिन पर्यो नि त। क्वेसनमाथि क्वेसन गरेको छ। यो केयर बालगृहको सञ्चालिकाको चाहिँ पैसा कमाउने उद्देश्यले कहाँ कहाँ तपाईँहरू प्रमाण देखाउनुहोस् होइन, प्रमाण बिना नबोल्नुहोस्। जसले एक रुपियाँ पनि डोनेसन दिएको छैन, मैले चाहिँ फल्नालाई यति डोनेसन गरेको, त्यस्तो अफवाहमा चाहिँ झुटो आरोप, एउटा आरोप लाग्यो भन्दैमा 10वटा आरोपले चाहिँ मलाई नथिचिदिनुहोस् होइन। कहीँ युट्युब हेरिसक्नु छैन, त्यस्तो त्यस्तो चाहिँ माथिको हेडलाइनहरू त्यस्तो त्यस्तो राखिदिएको छ भनेपछि मान्छेलाई त्यस्तो। अब यहाँ यो घरको ठुलो छोरीलाई बच्चा फाल्ने हत्यारा आमा यही हो भनेपछि त्यो बच्चालाई कति धेरै असर पर्यो होइन। मान्छे चिनेर बुझेर मात्रै लेख्ने गर्नु चाहिँ भन्न मन लागेको छ। र बच्चाहरू रेस्क्यु गर्ने आउने होइन, आउनुहोस्। जुन दिन मलाई दुःख परेको थियो त्यो दिन को चाहिँ के अरे बोलाउँदाखेरि मिडियाले एक बोरा चामल मलाई बोकेर आउनु भएको छैन भने किन चाहिँ यति धेरै विवादमा चाहिँ ल्याइरहनु भएको छ मलाई? मैले भनिसकेँ सरी, मैले भने नि मैले ठुलो गल्ती गरेँ होइन, र काम गर्दै जाँदा मान्छे गलत हुन्छ र सुध्रिएन भने त्यसलाई पनिसमेन्ट पनि हुन्छ। र यदि
जस्तो अब नि म्याम, कथाले त के पनि मागिराखेको अवस्था आयो भने क्लियरेन्स हुनको लागि, जस्तो जो चाहिँ जसको बच्चा हो उहाँलाई प्रस्तुत गर्नुपर्ने अवस्था पनि आइसक्यो, किनभने यहाँलाई यति धेरै विवादास्पद बनाइसक्यो कि त्यसको वास्तविकता ल्याउनको लागि, त्यसलाई चिर्नको लागि जस्तो सम्बन्धित जो व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई उद्धारको लागि आह्वान गर्नुभएको थियो, जसको बच्चा थियो, उहाँलाई अब तपाईँले मिडियामा प्रस्तुत गर्नलाई के अप्ठ्यारो छ?
हजुर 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 मिडियामा प्रस्तुत गर्न तर मेरो मुखले म गर्दिनँ होइन, म कसैलाई पनि गर्न चाहदिनँ। पत्रकारहरूले गरिरहनु भएको छ, के के बोल्नु भएको छ, मलाई यो इन्टरभ्यूदेखि एकदमै इरिटेट भएको छ। मैले कसैको इन्टरभ्यूहरू पनि मैले केही हेरिरहेको छैन। मेरो छेउछाउमा बसेर मेरो बाबुले चलाइरहेछ, दिदीहरूले चलाइ, प्लिज मेरो छेउमा बसेर नचलाइदेऊ, उतातिर गएर बसेर चलाइदेऊ, मलाई आँखा बन्द गरेर चाहिँ बस्न देऊ भनेर चाहिँ मलाई यति धेरै मैले गलत गरेको काम भन्दा पनि यहाँ इन्टरभ्यूको कामहरूले चाहिँ गर्दाखेरि म एकदम इरिटेट भएको छु होइन। र मलाई सुन्न पनि चाहदिनँ। म अलि दिन एकदम मोबाइल सोबाइल पुरै बन्द गरेर चाहिँ बसेको छु। र मेरा धेरै मनकारीहरू हुनुहुन्छ, मलाई माया गर्ने, देश विदेशमा रहनुहुने मेरा आफन्तहरू हुनुहुन्छ, सहयोगी मनहरूले चाहिँ मलाई धेरै मसँग फोनमा कुरा गर्न चाहिरहनु भएको छ, तर मैले उहाँहरूसँग चाहिँ सम्पर्क हुन सकिरहेको छैन। त्यसको लागि चाहिँ म एकदमै सरी भन्छु र म एकदमै ठिक छु। र म रिसको आवेगमा या यो टेन्सनले म यस्तो गलत काम कहिले पनि गर्ने छैन। उहाँहरूलाई चाहिँ कस्तो लागिरहेछ भने मैले कहीँ आत्महत्या पो गर्छु कि भनेर दिदी तपाईँको लागि हामी छौँ भनेर चाहिँ फोनमा सम्पर्क गर्न खोजिरहनु भएको छ। मेरो दिदीलाई गर्नु भएको छ, पुष्पा दिदीलाई चाहिँ सम्झाउनु है, उहाँलाई चाहिँ एकदम केयर गर्नु है भनेर भनिरहनु भएको छ। म एकदमै खुसी छु। र मैले मोबाइल म एक दुई दिन म खोल्दिनँ, कसैले फोन गरिरहनुहुन्छ मलाई बोल्ने मुड छैन, त्यो कारणले गर्दाखेरि चाहिँ मैले मोबाइल अफ गरेर राखेको छु।
अब अन्त्यतिर छौँ हामी।
हजुर,
अन्त्यमा तपाईँलाई भन्नै पर्ने कुरा के छ?
मलाई अब भन्न भनेको मेरो मनमा लागेको कुराहरू यही थियो। कालो मोसो दल्ने को हो, आउनुहोस्, दलेर देखाउनुहोस् होइन। र जो अलि ठुलो ठुलो काण्ड गर्ने हत्याराहरू हुनुहुन्छ, पुष्पा अधिकारी एक्लो कमजोर देखेर उहाँ चाहिँ कालो मोसो दल्न आइरहनु भएको छ, मेरो घर खाली गर्न आइरहनु भएको छ भने अलि ठुलो केस गर्ने निर पनि जाउँ न एकचोटि होइन।
एकचोटि जाउँ, म पनि जान्छु बरु साथ दिएर। कतिको चाहिँ उहाँको हिम्मत रहेछ, कालो म चाहिँ के का पनि बोल्न सक्नुहुन्न, म चाहिँ एक्लो आइमाई मान्छे देखेर होइन, र उहाँले त्यो वर्डहरू बोलिरहनु भएको छ भने उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समय सबैको आउँछ, समय र परिस्थितिले मान्छेलाई कहाँसम्म पुऱ्याउँदो रहेछ भन्ने कुरा त्यो जसलाई परेको छ नि त्यसले मात्रै बुझेको छ र समय आएपछि उहाँलाई पनि त्यो दिन अवश्य पनि आउँछ। एउटा कुमालेको चक्र जस्तो मान्छेको दिन चाहिँ घुमिरहेको छ, त्यस्तै म चाहिँ उहाँलाई सराप दिनँ, गाली गर्दिनँ, बेइज्जत गर्दिनँ, तर जे होस् कुनै दिन मेरै अवस्थामा चाहिँ कोही कोही चाहिँ आइदिनुहुन्छ।
हस्, समय दिनुभयो। एकदमै गाह्रो अप्ठ्यारो स्थितिमा हुनुहुन्थ्यो होइन, एउटा मानसिक रूपमा पनि एकदमै तनाव भएको बेलामा। र अन्त्यमा मलाई एउटा कुरा सोध्न मन लाग्यो, जस्तो कतिजना बच्चाहरू छन् र उनीहरूको बारेमा तपाईँ यो भिडियो मार्फत जति पनि सरोकारवाला व्यक्तिहरू हुनुहुन्छ, निकायहरू हुनुहुन्छ, तपाईँलाई सहयोग गरिराख्नु भएका सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूलाई जति अहिले तपाईँसँग भएका बच्चाहरू सुरक्षित छन् भन्ने हिसाबले कस्तो प्रतिबद्धता?
हस् भन्नु। हजुर हजुर। मेरोमा चाहिँ सानो बच्चा चाहिँ 11 जना छ र ठुलो 4 जना नानीहरू छन्। ठुलो नानीहरू चाहिँ एसएलसी लेभल उनीहरू ल्याब पढिरहेछ, अब करिब करिब उनीहरूको पढाइ पनि सकिसकेको छ होइन। र मैले नै उनीहरूलाई पढाएको हो, किन भन्दाखेरि म पहिलेदेखि नै काम गर्दाखेरि आफूले पाएको स्यालेरीबाट चाहिँ बच्चाहरू पढाइरहेको थिएँ। खोल्न त मैले 4 वर्ष मात्रै, 4 वर्ष पुरा भएर 5 वर्ष मात्रै लाग्यो होइन, तर यो नानीहरूलाई चाहिँ मैले अगाडिदेखि नै डोनेसन गरिरहेको थिएँ, जति हुन्छ गरिरहेको थिएँ। र अहिले आएर चाहिँ यो नानीहरू पनि मलाई चाहिँ आन्टी हजुरलाई चाहिँ सपोर्ट गर्छु भनेर चाहिँ आएर यहाँ बसेको छु र नानीहरू एकदमै सेफ छन् होइन। र एउटा घटना हुँदैखेरि मैले छत्ता छुल्ल आफ्नो व्यवहार पार्दिनँ, सबैलाई सम्हालेर चाहिँ साथैमा मैले हिँडेको छु। र नानीहरूको व्यवहार कहिले पनि म छत्ता छुल्ल जति उहाँहरूले भन्नुभएको छ गलत काममा लगाउँछ, बिक्री गर्छ भनेर होइन, त्यो कहिले पनि नसोचिदिनु होला। हजुरहरूलाई चित्त बुझ्छ, सहयोग गर्नु होला, तर मलाई सहयोग गर्दै बरु खाना भएन भने म पानी पिएर बसौँला, तर म सहयोग गर्दै, मलाई सहयोग गर्दै भनेर म आइन्दा कसैलाई पनि भन्ने छैन। एक त मैले नभनेको कुराहरू पनि मलाई धेरै आरोप लागेको छ। कतिजनाले भन्दै हुनुहुन्छ चामल लगिदिने भनेको पैसा ल्याइदिए भनेर भन्यो भनेर पनि भन्नुभएको छ, तर त्यो होइन। कतिजनाले चाहिँ सोधिरहनुहुन्छ पुष्पा दिदी तपाईँलाई के को आवश्यकता छ भने, म चाहिँ कस्तो बानी छ भने जे कुराको आवश्यकता छ, जस्तै चामल मसँग 10 बोरा छँदैछ भने किन चामल भन्ने, दाल तरकारी छैन भने दाल तरकारी भन्छु नि त होइन, र स्टकमा चामल छँदैछ भने किन चाहिँ उ गर्ने भनेर चाहिँ त्यो हिसाबले चाहिँ मैले गरेको हुन्छु। र उहाँहरूले चाहिँ एकदमै नेगेटिभ, अहिले हरेक कुरा मेरो नेगेटिभ मात्रै ल्याइदिइरहनु भएको छ र उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। सधैँभरि यसै गरेर हजुरहरूको चाहिँ नेगेटिभमै चाहिँ दिन बितोस् चाहिँ भन्न पनि चाहन्छु म।
हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ पुष्पा अधिकारीसँग। ब्याकग्राउन्डमा तपाईँ सुनिराख्नु भएको छ, यहाँ गेटदेखिको लाम छ र यसले एउटा सामाजिक संस्था सञ्चालन गरिराखेको एउटा व्यक्तिलाई जुन किसिमको तनाव, जुन किसिमको यातना भइरहेको छ, यसतर्फ पत्रकारहरूले पनि ध्यान पुर्याउनु आवश्यक देखिन्छ। उहाँ यदि गलत हुनुहुन्छ र उहाँको विषयमा पत्रकार र मिडियाहरूले जुन किसिमको भूमिका खेलिराख्नु भएको छ, जुन घटनालाई बाहिर ल्याउनका निमित्त, यसले एउटा व्यक्तिको मानसिक अवस्थालाई पनि ख्याल गर्नु आवश्यक छ। यदि पुष्पा अधिकारी दोषी हुनुहुन्छ भने नेपालको प्रचलित कानुन बमोजिमको कडा भन्दा कडा सजाय हुनुपर्छ, त्यो हामी पनि भन्छौँ। तर पनि यसलाई इस्यु बनाएर यसमा जबरजस्त भिडियो बनाउने र जबरजस्त रूपमा उहाँलाई बोल्न बाध्य बनाउने कुराहरू नहोस्। यो पत्रकारको विपक्षमा जान्छ, पत्रकारिताको नर्म्सको विपक्षमा जान्छ भन्ने पनि हामी आग्रह गर्दछौँ। र सत्य के हो र को दोषी, कति दोषी, त्यसको हिसाब किताब नेपालका न्यायालयहरूले गरून्, यसतर्फ सबैको ध्यान जाओस् भन्दै यो भिडियोबाट चर्चित बिदा हुन्छु। नमस्ते।